यो सस्टेनेबल छ त भन्ने क्वेसन चाहिँ जहिले पनि आइरहेको हुन्छ कि।
जुन पनि फिल्डमा 100% सक्सेसफुल कोही पनि हुँदैन।
अब हामीले बुझ्यौँ नि त मान्छेलाई कस्तो सामान चाहिन्छ, के चाहिन्छ। हामीले अलिक प्रिमियमै बनाउनु खोजेको हो कि सुरुमा बनाएकै हो।
एनी बिजनेस तिमीले स्टार्ट गर न, तिमीलाई लास्टमा चाहिने भनेर मार्केटिङ नै भएर सेल्सको लागि।
Don't put all your eggs in the same basket भन्ने कुरा हो कि।
स्टेटिस्टिकली भनेर भनिन्छ कि 1 out of 10 business मात्र सस्टेन हुन्छ 5 इयर्स पछि वा 10 इयर्स पछि।
बिजनेस रन गर्न गाह्रो कि च्यानल
बिजनेस रन गर्न नि।
है? किन?
च्यानल भन्दा त यो च्यानलमा त अब एउटा प्रोसेस सेट भइसकेपछि त्यही अनुसारले मात्र गइराख्ने हो। बिजनेसको त एउटा सिस्टम भए पनि कतिवटा कुरा त सिचुएसनल हुन्छ। सो त्यो अनुसारले धेरै कुराहरू गर्नुपर्ने हुन्छ। प्लस अब एटलिस्ट मेरो बिजनेसमा धेरै लाइक सो मेनी पिपल जसलाई हेर्नुपर्ने हुन्छ कम्पेयर टु लाइक पडकास्ट त अब आजको भोलि गर्न मिल्यो। सो टिम पनि अलिकति ठुलो भएकोले, अपरेसनको स्केल पनि ठुलो भएकोले र सिचुएसनल भएकोले बिजनेस अलवेज हार्डर नै।
ओके, यो पैसाको कुरा गर्दाखेरि चाहिँ यो कन्टेन्ट क्रिएसनमा चाहिँ जहिले पनि के प्रब्लम आउँछ भन्दाखेरि यो सस्टेनेबल छ त भन्ने क्वेसन चाहिँ जहिले पनि आइरहेको हुन्छ कि, किनकि डिजिटल प्लेटफर्ममा छ, जे पनि हुनसक्छ नि त भोलि त। सो यो सस्टेनेबिलिटीको बारेमा चाहिँ तपाईँले कसरी सोच्नुहुन्छ आफ्नो कन्टेन्टलाई?
यसरी हेर्छु यार। पहिला सुरु त अब पर्सनली मलाई भन्ने हो भने चाहिँ अब I have businesses, त्यो कारणले मलाई त्यस्तो प्रेसर हुँदैन। That's why मलाई जस्तो मन लाग्छ त्यस्तो एपिसोड बनाउन सक्छु, जहिले मन लाग्यो त्यसले गर्न सक्छु होइन। एउटा डिसिप्लिनको कुराले गरेर मात्र मैले हप्ताको 3टा गरेर हो। तर अदर देन that सस्टेनेबिलिटीको पर्सपेक्टिभले त्यस्तो गाह्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। But then again it really depends upon हामीले जब जे पनि कुरा हेर्दा लाइक बिजनेसेसकै कुरा गरौँ न, there statistically भनेर भनिन्छ कि 1 out of 10 business मात्र सस्टेन हुन्छ 5 इयर्स पछि वा 10 इयर्स पछि भनेपछि त त्यो जुन पनि फिल्डमा 100% सक्सेसफुल कोही पनि हुँदैन होइन, सबैजना सक्सेसफुल हुने चान्सै छैन। बट त्यो 10%मा तिमी ल्यान्ड गर्न सक्यो भने त सर्भाइभ हुने रहेछ, सस्टेन हुने रहेछ। अनि कन्टेन्टमा पनि त्यही हो कि हामीले कन्टेन्टमा चाहिँ गर्न सकिँदैन भने but look at the top 5 top 10 content creators नेपालको, I'm pretty sure they are doing very well होइन। सो भनेपछि यो जुन कन्टेन्टमा मात्र आफ्नो स्पेस क्रिएट गर्न गाह्रो या रेभेन्यू जेनेरेट गर्न गाह्रो होइन, यो this applies to every single thing. So once you accept that fact, अनि त्यसपछि you realise कि ओके अब म के गर्ने भनेर, रादर देन सेइङ कि यो स्पेसमा त कामै छैन, कन्टेन्टमा क्रिएट गर्नै सकिँदैन रेभेन्यू भनेर भन्यो भने त्यसपछि त तिमीले त अब अफकोर्स ट्राई गर्दैन। सो बुझ्नु पऱ्यो कि यो कुनै नयाँ चिज होइन जुन चाहिँ अरू आउटसाइड वर्ल्डमा अप्लाई हुँदैन, अरू बिजनेसेसमा अप्लाई हुँदैन। So it's just like running a business. If you can crack down like top 5 top 10 भनेपछि अफकोर्स तिमीले लाइभलीहुड क्रिएट गर्न सक्छौ आफ्नो।
यस्तो भन्न मिल्छ कि मिल्दैन होला, तपाईँको बिजनेस अलरेडी छ एउटा, अनि यो कन्टेन्ट क्रिएसन तपाईँले गरिरहनु भएको छ, रिस्कको हिसाबमा हेर्ने हो भने तपाईँले त्यो रिस्कलाई डाइभर्सिफाई गर्नु भएको छ अनि त्यसले गर्दाखेरि अलिकति बेटर पोजिसनमा हुनुहुन्छ भन्न मिल्छ होला?
मजाले मजाले।
मजाले मिल्छ। ओके, सो अब since you are a creator and you also have a business, तर पहिला तपाईँको बिजनेस थियो, then you became a creator. अहिले इन्डियामा के ट्रेन्ड देखिरहेछ भने यो क्रिएटरप्रेन्योर्स, क्रिएटर्सहरू जसको एकदम राम्रो फलोइङ छ, उनीहरूले चाहिँ अब केही न केही प्रडक्ट अथवा सर्भिस बिल्ड गरेर आफ्नो कम्युनिटीलाई बेचिरहेछन् होइन। अब त्यो चाहिँ कतिको पोसिबल छ होला नेपालमा? जस्तै हामीसँग एउटा डिसएडभान्टेज भने अलिकति पपुलेसनको डिसएडभान्टेज होला, तर त्यो चिजहरूलाई साइडमा राखेर तपाईँले as a business person and as a creator हेर्दाखेरि चाहिँ यो कतिको एउटा भायबल अप्सन हुनसक्छ होला?
That's a dream म अहिले पनि चेस गरेर आएको छु। Like how do I create more companies भनेर या बिजनेसेस भनेर म it's one of those things every single day मैले डेडिकेटेड टाइम नै छुट्याउँछु कि for different kind of brain स्टर्मिङको लागि एभ्री डे मेरो स्केड्युलमा पर्छ, एभ्री सिङ्गल डे त्यो बसेर सोच्ने टाइपको हो। सो अफकोर्स म पनि त्यो खोजि नै रहेको छु र त्यो भाइबिलिटीको कुरामा डेफिनेटली छ नै। एनी बिजनेस तिमीले स्टार्ट गर न, तिमीलाई लास्टमा चाहिने भनेर मार्केटिङ नै भएर सेल्सको लागि, marketing, branding, whatever you call it, त्यो त तिमी if you are a pretty successful content creator भने तिमीसँग त एडभान्टेज भयो क्या। सो एटलिस्ट अरू मार्केटभन्दा तिमीसँग एउटा वान अप त भइहाल्यो। So I think that's also pretty huge problem जस्तो लाग्छ मलाई। सो that's an advantage गर्नु पोसिबल छ।
ओके।
यसको I think simple कुरा के हो भने don't put all your eggs in the same basket भन्ने कुरा हो कि होइन। जस्तो मेरो फर्निचर छ नि, I have a furniture brand होइन। सो त्यसको कन्सेप्टै के हो भने जब लकडाउन पछि के भइदियो भने because of lockdown lots of sports event got stopped होइन। लकडाउन पछि एउटा लहर आयो नि त। मैले प्याराडाइम छोडेको रिजन पनि त्यो हो नि त, म 20-25 दिन बाहिर हुनुपर्ने ऊ होइन, टाइम दिन सकेन। अनि त्यो पोइन्टमा चाहिँ मलाई के फिल भयो भने ओके स्पोर्ट्स पनि त डाउन होला नि त एक टाइममा होइन। जस्तो लकडाउनको टाइममा एउटाले कमायो कि that was online stores, कोही न कोहीको कोही न कोही टाइम आउँछ। अर्थक्वेक पछि कन्स्ट्रक्सनवालाहरूले कमायो होला नि त। अनि एउटा जहिले पनि ट्रेन्ड हुन्छ मार्केटमा, सपोज घर बनाउने ट्रेन्ड होला, अनि there are people जसले केही न केही नयाँ किनिरहेको हुन्छ, त्यसलाई ध्यानमा राखेर मेरो उसले गरेर I started a furniture brand होइन। अब मेरो टोटल्ली डिफ्रेन्ट छ कि तिमीले भनेको कुरा चाहिँ मैले गरे हो कि एउटा यस्तो गरौँ कि एउटा नाम त भयो नि त। र कस्तो हुँदो रहेछ सुशान्त भने हाम्रो इमेजले चाहिँ मान्छेले त्यो प्रोडक्ट र सर्भिस किन्दो रहेछ कि हामीले दिनु पनि सक्नु पऱ्यो क्वालिटी होइन। जस्तो मलाई फर्निचरकोमा के भने सुरुमा मैले धेरैजनालाई पठाएँ, लाइक साइक आयो यताउता र अर्डर्स पनि आउनु थाल्यो क्या सुरुदेखि। सो हामीले सुरुमा त्यति दुःख गर्नु परेन क्या, टन्न सामान बनाएको थियो, सेल मात्रै गरेर बसिरहेको थियौँ कि। सो त्यो भएपछि के भइदियो भने अब मान्छेले चाहिँ ए त्यो आवाजको छ नि, अहिले पनि मलाई सोध्छ क्या तिम्रो यस्तो छ होइन ऊ छ होइन, अनि पिआरबाटै आइरहेछ कि। अपार्ट फ्रम त्यो बुस्टिङ एन्ड एभ्रिथिङ, त्यहाँ बुस्ट गरेर आउँछ पोस्टहरू, त्यो हाम्रो अनुहार बिग्ने रहेछ क्या दोस्त। मलाई चाहिँ त्यो फिल भयो कि इभन म उसको जिम जाँदाखेरि नै अब साथी पनि प्लस सेलिब्रिटी पनि हो, उसको त त्यो इमेज पनि म उ गर्छु नि त। अनि ल सुशान्तको भनेर गएँ क्या म, त्यो हो नि त कुरा।
तर at the end of the day फेरि बिजनेस भने यो अनुहारले बिक्ने भन्ने कुरा प्रोबेबली वान टाइम थिङ हुन्छ होला, त्यसपछि फेरि प्रडक्ट अथवा सर्भिसको क्वालिटीमै सबै कुराहरू आउँछ होला।
यो like putting your foot on the door भनेर भन्छ नि, त्यो चाहिँ ब्रान्ड तिम्रो भइ नै हाल्यो, तर त्यो डोरभित्र चाहिँ के छ भन्ने कुरा it matters. मान्छे डोरबाट बाहिर पनि निस्किन्छ त्यो।
True, true, very true.
फेरि यस्तो हुन्छ त्यो प्रोडक्टमा पनि एकचोटि त मान्छेले बुझ्यो, त्यसको रिल्समा तिमी आइरहन्छौ कि त्यो प्रोडक्टसँग चाहिँ तिमी टाइम एन्ड अगेन रिभाइभ भइरहनु पऱ्यो कि। अनि त्यसपछि मान्छेलाई के इस्टाब्लिस भइरहन्छ भने ए अँ यसको हो राम्रो छ रहेछ लिनुपर्छ भन्ने जस्तो लाग्यो कि मलाई।
Okay, तपाईँलाई केही ऊ छ कि छैन गर्न मन नयाँ बिजनेस आफ्नै मजाले फेस युज गरेर ब्रान्ड युज?
अहिले त फर्निचरै हो, किनभने पोस्ट कोभिड सुरु गरेको, अनि के भयो भने त्यसपछि जुन आर्थिक मन्दी थियो नि, सुरुमा राम्रो सेल्स भयो एभ्रिथिङ, आर्थिक मन्दीले चाहिँ हान्यो कि। पहिला पोस्ट गर्दाखेरि जति भ्युज ऊ के अरे सेल्स भइरहेको थियो, पछि हुन छोड्यो कि। सो हामीले त्यो टाइममा के गर्यौँ, ओके let's stop here, भएको सामानलाई हल्का फुल्का पुस गरेर बेचौँ, पैसा जम्मा गरौँ, थपौँ, नयाँ बनाऊँ कि। सो हाम्रो अब आउट आउट भइसक्यो, एउटा दुइटा टेबल त्यस्तो त्यस्तो बाँकी छ होइन। अनि अब चाहिँ के गर्नु लाग्यो भने प्रपर प्लानिङ गरेर हाम्रो ठाउँ पनि अलिक ठुलो लिइसक्यौँ, साथीकै पार्टनरकै घरमा हो अमृतको। सो अगाडिपट्टिको स्पेस पनि लिएर अब त्यसलाई अलिकति डाइभर्सिफाई गर्न लाग्यो। अब हामीले बुझ्यौँ नि त मान्छेलाई कस्तो सामान चाहिन्छ के चाहिन्छ, हामीले अलिक प्रिमियमै बनाउनु खोजेको हो कि सुरुमा बनाएकै हो। सो अब मिड रेन्जमा जाने कि होइन, किन हाम्रो सयुज छ नि, सयुजलाई एकचोटि कम्प्युटर टेबल चाहिएको थियो, हतारमा चाहिएको त्यसलाई, मेरो बन्दै थियो कि भाइ 5 दिन कुरो म बनाएर दिन्छु भने दाइ चाहिसक्यो भने उसले अनलाइन किन्यो। अनि मैले 3-4 महिनापछि फोटो पठाउँदा भन्दाखेरि यो उप्किने ऊ हुने त्यो हुन थाल्यो कि, सस्तो हो नि त, प्राइस ड्रिभन मार्केट हो। सो अब त त्यो सेन्समा म गइरहेको छु कि। अनि मैले सिधै भनेको छु मै बनाउँछु रिल, ल भन न मलाई कसैले यो बनाइदियो भने त म certain amount X amount of money लिन्छु नि त, तर मेरै प्रोडक्ट हो भने त I'm ready to sell my name my face, मलाई चाहिँ त्यो लाग्छ कि।